धन्यवाद छ परमेश्वर पितालाई येशू प्रभुको नाउँमा। सबैजनालाई नमस्कार। परमेश्वर के गर्नुहुन्छ? हामीलाई सिकाउनुहुन्छ स्वर्गको बारेमा, यो संसारसँग जिउनु बारेमा र स्वर्गमा त्यो हामीलाई तयार पारेर राखिदिनु भएको त्यो आशिषको बारेमा। कति धेरै आशिष छ हेर्नु त, एकचोटिमा 1 करोडजनाले मागेका हुन्छन्, परमेश्वरले 1 करोडजनालाई एकैचोटिमा दिनुहुन्छ। कतिवटा हात छ होला परमेश्वरको? कति धेरै, कति धेरै। किनकि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँले हर चिज गर्न सक्नुहुन्छ। त्यही भएर हाम्रो चाहिँ सोच समझ शक्ति लिमिटेड हुनु हुँदैन, एकदम कि ठुलो, एकदमै ठुलो मन, ठुलो सोच हुनुपर्छ। किनकि परमेश्वरबाट हामीले यस्तो किसिमको आशा राख्नुपर्छ कि सानोतिनो होइन, एकदमै ठुलो। किनकि परमेश्वरले भन्नुहुन्छ, तिमी मलाई स्वर्गको आशा राख्ने प्रयास गर, किनकि यो पृथ्वी त सबै तिम्रो लागि हो। यो पृथ्वीको यावत चिज, पृथ्वीमा जति पनि तिमीलाई सुख शान्ति छ, यो त म दिने नै छु, तर मैले तिम्रो लागि स्वर्गमा तयार पारेको यस्तो ठाउँ राखेको छु जहाँ आनन्द नै आनन्द छ। जस्तै हामीले घर बनाउँछ नि, घर किन बनाउँछ? बन्द गरेर राख्नलाई, आफू बस्नलाई। परमेश्वरले हामीलाई किन बनाउनु भयो? यत्तिकै हाम्रो आफ्नै काम धन्दा गर्नलाई, एउटा भन्छ नि पशुको जस्तो, जनावरको जस्तो जिन्दगी बिताउनलाई, खायो पियो मोज मस्ती गर्यो, दुई चारवटा घर गाडी बनायो अनि फेरि फर्केर गयो, त्यसैको लागि होला? होइन। पवित्र शास्त्रले बताउँछ नि हामीलाई, किनकि हामीलाई उसँग सम्बन्ध गराउनलाई, यो आत्मालाई परमेश्वरसँग मिलाप गराउनलाई। सबैभन्दा ठुलो मिलाप भनेको मनुष्यसँग होइन, संसारसँग होइन, धन सम्पत्तिसँग होइन, परमेश्वरसँग मिलाप हुनु हो। आज हाम्रो मिलाप परमेश्वरसँग भएको छ। हामीलाई बनाउनु भयो, हामी भित्र के गर्नलाई? परमेश्वर बस्नलाई। त्यही भएर यो कुरा हामीले कहिले पनि नभुलौँ। हर परिस्थितिमा के गर्नुहुन्छ? पिताले सहायता गर्नुहुन्छ। अस्तिको दिनमा गाउँमा गएको थियो, एक्कासी के भयो, अगाडिबाट एउटा गाडी आयो र हाम्रो चाहिँ मोटरसाइकल एक्सिडेन्ट हुन पुग्यो। जब घटना घट्यो नि, एउटा कुरा विचार गर्नु त, अब त्यहाँ मेरो पैसाले काम गर्दैन, मेरो बलले काम गर्दैन, मेरो बुद्धिले काम गर्दैन। जति बेला त्यहाँ चाहिँ पछारिन पुग्यो, कति बेला हामी घुमेर फेरि त्यहाँ ऊ भइसकेको रहेछ, पछिको दृश्य मात्रै देख्न पुग्यो। तर अचम्मको कुरा केही पनि समस्या भएन के, एकदम कसैले एउटा फर्ममाथि सुताइदिएको जस्तो 50-60 को स्पिडमा भएको बाइक, अचम्मको कुरा हो नि। यो कसले गर्नुहुन्छ? जब हामीले मनमा परमेश्वर भनेर एउटा चाहिँ के गर्छौँ, आत्माले आवाज गरिराखेका हुन्छौँ, स्वर्गको ईश्वरलाई पुकार गर्छौँ, उहाँले के गरिदिनुहुन्छ? तुरुन्तै हामीलाई फेरि त्यो सङ्कटबाट हामीलाई छुटकारा गराइदिनुहुन्छ। त्यो सङ्कटबाट परमेश्वरले हामीलाई एकदम आनन्दमा, एकदमै खुसीमा, एकदम सुरक्षामा हामीलाई बदलिदिनुहुन्छ परमेश्वरले। त्यही भएर यस्तो परमेश्वर पाएको छ आज हामीले, किनकि रातिको 12 बजेको हुन्छ, अचम्मको घटना सुनिराखेको हुन्छ, सपना देखिराखेको हुन्छ, होइन, आफ्नो शरीर अन्तिम स्थितिमा पुगिराखेको हुन्छ, सास फेर्न गाह्रो भइराखेको हुन्छ। अब कसलाई बोलाउँछ आज हामीले? कसैले सहायता गर्न सक्दैन त्यो समयमा। सायद त्यहाँ फोन छैन, त्यहाँ कनेक्सन छैन, इष्टमित्र छैन, आफन्त छैन। त्यहाँ को हुनुहुन्छ हाम्रो साथमा? परमेश्वर हुनुहुन्छ। परमेश्वर हाम्रो पुकार सुन्नुहुन्छ र हामीलाई फेरि बचाउनुहुन्छ, हामीलाई निको पार्नुहुन्छ। किनकि परमेश्वर यस्तै गर्नेवाला परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचन आएको किन? हामीलाई यस्तै सुख र आनन्द दिनको लागि। आज हाम्रो उद्धार माथि भन्छ नि, माथि स्वर्गबाट आउँछ, माथि पहाडबाट आउँछ, माथि उच्च आकाशबाट के आउँछ? हाम्रो गुहार आउँछ। हामीले मनमा मात्रै सोचेका हुन्छौँ, कति चाँडै कनेक्सन परमेश्वरसँग हुन्छ र हाम्रो त्यो समस्या समाधान गरिदिनुहुन्छ, हाम्रो प्रार्थना सुनिदिनुहुन्छ उहाँले, हाम्रो बिन्ती पुकार होइन पुरा गरिदिनुहुन्छ परमेश्वरले। यस्तो परमेश्वरलाई हामीले कहिल्यै पनि लत्याउनु हुँदैन, कहिल्यै पनि उहाँको कुराहरूबाट सुनेर हामी पछाडि पर्न हुँदैन। भनिन्छ नि, जस्तै हामीले परमेश्वरसँग जसले के गर्छ, परमेश्वरमा सुन्ने, उहाँको कुराहरू बुझ्ने चाहना गर्छ, इच्छा गर्छ, परमेश्वरले के गर्नुहुन्छ? त्यसैकोतिर ध्यान लगाउनुहुन्छ। सचमुच स्वर्गबाट हेर्नुहुन्छ, यसले के गर्दैछ, मेरो कुराहरूमाथि ध्यान लगाउँदैछ। परमेश्वरको नजर हटाउनुहुन्छ र त्यो सन्तानमाथि नजर लाउनुहुन्छ। अनि कसको पुकार सुन्नुहुन्छ? जसले उहाँलाई विश्वासको साथमा पिताले गर्नुहुन्छ, परमेश्वर हुनुहुन्छ, परमेश्वरले साँच्चै नै गर्नुहुन्छ। मेरो पिता मेरो शरण स्थान हुनुहुन्छ, मेरो शक्ति हुनुहुन्छ, मेरो भाग हुनुहुन्छ, मलाई हर सङ्कटबाट छुटाउनुहुन्छ, हर मेरो बिन्ती प्रार्थना सुन्नुहुन्छ भनेर पक्का हुन्छ। उसको पुकार पनि परमेश्वरले सुन्नुहुन्छ।